नमस्कार साथीहरु, आजका भिडियोमा म फेरि तपाईहरुलाई स्वागत गर्दैछु। आजका भिडियोमा तपाईहरुको लागि लिएर आइसकेको छु कि सरस्वती पूजाको बारेमा भिडियो कसरी बनाउने टिकटकमा। त गाइज यो भिडियोलाई तपाई लाइक गरिदिनुस्, अहिलेसम्म लाइक गरेको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस् गाइज, किनभने मेरो च्यानलमा पनि सब्स्क्राइबर कम छ र प्लिज सब्स्क्राइब गरिसकेपछि गाइज तपाईहरुलाई यो दुईवटा एप्लिकेसनको मद्दतले यो भिडियो बनाउन सिकाउनेछु। त गाइज सबैभन्दा पहिले तपाईले क्यापकट एप्लिकेसन ओपन गर्नु, त्यसपछि एउटा ग्रिन फोटो तपाई स्क्रिनसट लिनुहोला यस्तै। यसको ग्रिन फोटो लिइसकेपछि यसलाई टिक गर्नुहोला। त्यसपछि गाइज ओभरलीको अप्सनमा गएर एउटा फोटो तपाई लिनुहोला जसबाट तपाईको फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न छ भने गाइज त यहाँ ओभरलीमा गइसकेपछि म एउटा फोटो लिन्छु गाइज, त्यसको ब्याकग्राउन्ड मलाई रिमुभ गर्न छ। त गाइज म आफ्नो मोबाइलमा एउटा फोटो डाउनलोड गरेको छु, त्यही फोटोलाई म यहाँ गरेर देखाउँछु। गाइज म यो फोटो लिइसकेको छु, यसलाई जुम गर्छु। जुम गरिसकेपछि गाइज म यसको ब्याकग्राउन्ड चेन्ज गर्छु, त्यसपछि त्यहाँ लगाउँछु सरस्वती माताको अगाडि। ब्याकग्राउन्ड रिमुभ गर्नको लागि गाइज त्यो फोटोमा एकचोटि ट्याप गर्नुपर्छ। त्यसपछि गाइज सबैभन्दा तल हेर्न सक्छ रिमुभ ब्याकग्राउन्ड भनेर अप्सन दिएछ, त्योमा एकचोटि ट्याप गर्दाखेरि तपाईँको भिडियोको ब्याकग्राउन्ड रिमुभ भइहाल्छ। त्यसपछि गाइज यसको स्क्रिनसट एउटा लिनुहोला जसबाट तपाईँ पनि आफ्नो फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। त म एउटा स्क्रिनसट लिँदैछु गाइज, तपाईँ पनि लिनुहोला। त्यसपछि गाइज तपाईँ काइनमास्टर आफ्नो मोबाइलमा भएकोलाई ओपन गर्नु, त्यसपछि 9:16 मा क्लिक गरेर यसलाई ओपन गरिसकेपछि गाइज म एउटा ब्याकग्राउन्ड लिन्छु। त गाइज म तपाईँको यो ब्याकग्राउन्डको लिङ्क यानि कि सबै मेटेरियलको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट तपाईँ डाउनलोड गर्नु। त गाइज म यो भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्नको लागि एउटा ब्याकग्राउन्ड लिन्छु गाइज, जुन म गुगलबाट नै डाउनलोड गरेको छु। त गाइज म एउटा ब्याकग्राउन्ड लिइसकेपछि यसमा एकचोटि ट्याप गर्छु, यहाँ र यहाँ जुम गरिदिन्छु यसलाई गाइज। त जुम गरिसकेपछि गाइज फेरि टिकको अप्सनमा एकचोटि क्लिक गरिसकेपछि गाइज मेरो भिडियो जति लामो छ त्यति लामो बनाउन चाहन्छु भने त्यति लामो यसलाई राख्छु। त्यसपछि गाइज फेरि मिडियामा जान्छु, लेयरको अप्सनमा गएर एउटा सरस्वती माताको पिएनजी भनेर अप्सन तपाईँलाई डाउनलोड गर्नुहोला पिएनजी गुगलबाट नै। त म यहाँ पिएनजी डाउनलोड गरेको छु पहिलोदेखि नै, त एउटा पिएनजी लिन्छु। त्यसपछि यसलाई यहाँ जुम गरेर यसलाई सेपरेट गर्छु, यानि कि एडजस्टमेन्ट गरिसकेपछि गाइज यसलाई पनि तपाईँ त्यतिकै नै ठुलो आकारमा राख्नुहोला जति तपाईँको भिडियो छ। सबैभन्दा पहिलो गाइज यसलाई टुक्रामा पार्नुपर्छ। यो सरस्वती माताको फोटोलाई टुक्रामा पार्नुको लागि एकचोटि ट्याप गर्छु यो फोटोमा, त्यसपछि कैँचीको अप्सनमा गएर स्प्लिट एट ब्लेड भनेर अप्सनमा गर्दाखेरि यो दुई टुक्रामा बाँडिन्छ। त्यसपछि लेयरमा गएर मिडियामा जान्छु र गाइज यो भिडियोमा साउन्ड राख्न चाहन्छु, जुन त्यो साउन्ड यहाँ एड गर्छु। त्यसपछि यसको भिडियो चाहिएन, मलाई साउन्ड चाहियो, त्यसै कारणले म यहाँ एक्स्ट्रा अडियोमा क्लिक गरेर यो भिडियोलाई डिलिट गर्छु, तर यसको साउन्ड मेरो भिडियोमा नै रहन्छ। त गाइज मेरो भिडियोमा यसको साउन्ड आइसकेको छ, यो साउन्ड अनुसार नै यस फोटोलाई पनि राख्नुपर्छ। त एकचोटि यो फोटोमा एकचोटि ट्याप गर्छु, त्यसपछि ओभरली एनिमेसन भनेर गाइज अप्सन सरी ओभरली अप्सनमा म एकचोटि क्लिक गर्छु। त्यसपछि फ्लिकर भनेर अप्सन सबैभन्दा तल दिएछ, त्योमा एकचोटि क्लिक गरेपछि यो यस प्रकारले हेर्नको लागि मिल्नेछ। गाइज हेरिरहेको छु तपाईँ। त्यस्तै गरिसकेपछि गाइज म यो भिडियोको साउन्ड जस्तै छ त्यस्तै राख्नको लागि फेरि म यसलाई जुम गर्छु हल्का। त्यसपछि गाइज म अर्को फोटोमा टुक्रा पार्छु, त्यसमा क्लिक गरिसकेपछि इन एनिमेसन भनेर अप्सनमा क्लिक गरिसकेपछि गाइज म यहाँ इन्टर साइड लेफ्ट भनेर अप्सनमा क्लिक गरिसकेपछि यो लेफ्टबाट नै आउँछ फोटो, जस्तै कि हेरिरहेको छु तपाईँ यस्तो आउँछ। त गाइज म अर्को फोटो यहाँबाट लगाउनको लागि फेरि लेयरमा गएर मिडियामा जान्छु र जुन फोटोलाई म ब्याकग्राउन्ड रिमुभ गरेको छु यानि कि ग्रिन स्क्रिनमा गर्छु त्यसलाई लिन्छु। त्यसपछि यसलाई क्रप गरिदिन्छु हल्का स्क्रिनसट, जहाँसम्म यो यसको फोटो मलाई चाहियो त्यहाँसम्म मात्रै म क्रप गर्छु गाइज। त मेरो क्रप भइसकेको छ। त्यसपछि यसलाई जुम गरेर म सेपरेट गर्छु यानि कि मिलाइहाल्छु। त्यसपछि यसलाई ब्याकग्राउन्ड रिमुभ गर्नको लागि ग्रिन स्क्रिनको ब्याकग्राउन्ड रिमुभ गर्ने एकदमै सजिलो छ। त्यसपछि क्रोमा कीमा जान्छु गाइज, यो फोटोमा ट्याप गरिसकेपछि यसलाई इनेबल गरिदिन्छु, त यसको ब्याकग्राउन्ड आफै चेन्ज भइहाल्छ। त्यसपछि यसलाई हल्का मिलाएर यसको लाइट पनि बढाइदिन्छु गाइज। त्यसपछि यो फोटोलाई पनि त्यतिकै नै ठुलोमा राख्नुपर्छ जतिकै ठुलो यो भिडियोलाई म बनाउन चाहन्छु गाइज। त्यसपछि गाइज यो भिडियो केही यस प्रकारले बनिसकेको छ। त्यसपछि यो फोटोमा एकचोटि ट्याप गरेर यो फोटोलाई म त्यस्तै कुनै साइडबाट निकाल्छु। त गाइज यो फोटोलाई म राइटमा होइन यहाँ लेफ्ट विप एन्ड गाइज म इन्टर टु लेफ्ट भनेर अप्सनमा नै राख्छु, इन्टर टु राइटमा राख्छु। त्यसपछि यो राम्रो लाग्छ। त गाइज म राखिसकेको छु इन्टर टु राइटमा। त्यसपछि यो राइटबाट नै फोटो निस्किन्छ। गाइज तपाईँ हेर्न सक्नुहुन्छ कि अहिले यो फोटो राइटबाट नै निस्किरहेछ। गाइज यति प्रोसेस भइसकेपछि फेरि लेयरमा गएर मिडियामा जान्छु र एउटा बुकको पिएनजी म डाउनलोड गरेको छु, त्यसको पनि लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु। त त्यो बुकलाई म यहाँ लिइसकेको छु गाइज, यो बुक मेरो छ। त्यसपछि यसलाई म मिलाएर यो साइडमा राख्छु हल्का सानो पारेर। त्यसपछि यसलाई पनि म त्यस्तै इन एनिमेसनमा गएर ड्रपमा नै राख्छु। त यो पनि ड्रप अहिले भइरहेको छ, त्यसलाई म यसलाई हल्का स्पिड पारेर राख्छु। त्यसपछि गाइज यसलाई म जुन पार्ट मलाई चाहिएन त्यसलाई डिलिट गर्नको लागि एकचोटि ट्याप गर्छु। त्यसपछि ट्रिम टु राइट एन्ड प्लेटमा क्लिक गरेर सबैलाई म राइटबाट नै डिलिट गरिदिन्छु। त गाइज, सबैलाई म अहिले डिलिट गरिरहेको छु, तपाईँ पनि डिलिट गर्नुहोला। यो भिडियो तपाईँ कस्तो लाग्यो तपाईँ कमेन्टमा भन्नुहोला। र गाइज, यस्तै प्रकारको भिडियो हेर्नको लागि तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यो भिडियो अहिले तपाईँको कम्प्लिट भइसकेको छ। तपाईँ यस्तै भिडियो टिकटक बनाउनुको लागि यो च्यानललाई अहिले सब्सक्राइब गरिदिनु होला।